नमस्कार, केहण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत समुद्र तर्नु र लंका हेर्नु तथा रावण शुक संवाद गरिएको विषय प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। समुद्र तर्नु, लंका हेर्नु तथा रावण र शुकको संवाद भएको विषय प्रसङ्ग लिएर। त्यही मार्ग गरेर फौज सब तर्यो, ढाक्यो त्रिकुट पर्वतै, टापु ढाकी दियो रहेन बिचमा खाली भनेको कतै। भाइलाई चढाई अङ्गद महा, आफू हनुमान महा, चढ्नु भो रघुनाथ र जानु पनि भो, थियो जग्गा उच जहाँ। ताही गइकन त्यो विचित्र नगरी लंका नजर भो जसै, त्यो रावण पनि कौशीमा गई तमास हेर्थ्यो नजर भो जसै। यही बीचमा शुकलाई छोडिदिनु भो, दौडेर त्यो शुक गयो। रावण बाटो तुरन्त गइकन सबै विस्तार गर्दो भयो। पहिले हे महाराज गया हजुरको हुकुम हुनाले तहाँ बाँध्या बानरले पर्या सकरमा आऊ कसरी यहाँ। अहिले पो रघुनाथका हुकुमले छोडिदिया जा भनी, बाँच्या बल्ल भनेर हर्षसित खो दौडेर आया पनि। आयो फौज रघुनाथको अति ठुलो, याही समुद्रै तरी जितिसक्नु कठिन हुन्या छ बलले अहिले लडाईँ गरी। सीताजी लगी रामका शरणमा कि आज पर्नु हवस, लड्नै मन छ भन्या तुरुन्त अब लौ सङ्ग्राम गर्नु अवस। रामको एक समाचारमा भन्दछु हरिश, सीताजी उन्मत लिए सङ्ग्राम गर्न अगाडि सर्वखत भो सामने मुहुडा दिए। भोलि दोस्त गराउँछु अघि खबर दिया उचित हो भनी, मान्छु तँलाई छोड्दिन यसै मैले नमारे पनि। रावणलाई सुनाउनु यति थियो, हे शुक सुनाइदियास, त जान्छस् त पठाउको अरू तहाँ तैँले मनैमा लियास। यस्तो श्री रघुनाथको हुकुम हो भन्नु समाचार भनी, साँचो बिन्ती गरिसक्या ऊ समाचार मैले हजुरमा पनि। मेरो राय म बिन्ती गर्छु अहिले, राम हुन् जगतका पति, जितिसक्नु कदापि छैन अरूले, क्या भो हजुरको मति। सीता आज लगेर सुम्पनु हवस् रामका चरणमा परी, बस्न्या यही उपाय देख्नु यही नै त आयो मरणको गरी। यो बिन्ती शुकले गर्यो र सुनिखो रावण रिसायो तहाँ, लाग्यो भन्न मलाई पाजी शुक यो अर्ती दिन्या भो यहाँ। औरै कोही भया त निश्चय यहाँ मारिदिने पो थिया, यसका गुण अघिका थिया र गुणले बाँचिस बिदा जादिया। नमस्कार।